आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्ना छोराछोरीको लागि कसरी प्रार्थना गर्ने? जय मसीह। आज मंगलबार फेब्रुअरी 24 तारिक, फागुन 12 गते। आजको बाइबली खण्ड दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हाम्रा प्रभु मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दैजाओ। बाइबलले भन्दछ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। यो कुरा तपाईँले दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। धर्मशास्त्रको यो खण्ड पूरा भएको हेर्न हामीले टाढा जानै पर्दैन। यसकारण हामीले हाम्रा छोराछोरीको शारीरिक र आत्मिक सुरक्षाको लागि प्रार्थना गर्नुपर्छ ताकि तिनीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढुन्। हेदर रिगलम्यान लेख्छिन्, जब तपाईं र म समाचार हेर्छौं, हामी रुन्छौँ, हामी रिसले कराउँछौँ र त्यसपछि हामी सोच्दछौँ, हामीले हाम्रा बच्चाहरूलाई कसरी जोगाउन सक्छौँ? उनीहरूलाई घरबाट बाहिर जान दिन सुरक्षित छ कि छैन भनी हामी सोच्छौँ। संसार ध्वंश भइरहेको छ कि भनी हामी प्रश्न गर्छौँ। अनि हामी तिनीहरूलाई यस्तो जोखिमपूर्ण जीवनबाट जोगाउन सक्दैनौँ कि भन्ने अनुभूतिभन्दा डरलाग्दो अरू केही हुँदैन। हामीले हाम्रा सन्तानलाई संसारबाट लुकाउन नसके तापनि हामीले उनीहरूलाई प्लास्टिकको पोकामा बेरेर राख्नु वा उनीहरूको बाँकी जीवनको लागि उनीहरूलाई कोठामा बन्द गर्नुभन्दा धेरै ठुलो तरिकाले उनीहरूलाई जोगाउन सक्छौँ। बुद्धि, सुरक्षा, शान्ति र शक्तिको लागि प्रार्थना गर्दै हामी उनीहरूको लागि मध्यस्थ बिन्ती गर्न सक्छौँ। याद राख्नुहोस्, हामी जहाँ भेला हुन्छौँ र प्रार्थना गर्छौँ त्यहाँ येशू हाम्रो बीचमा हुनुहुन्छ। यो कुरा तपाईँले मत्तीको पुस्तक 18 अध्यायको 19 र 20 पदमा हेर्न सक्नुहुन्छ। पावलले भनेका छन्, यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर प्रार्थना गरिरह। यो कुरा तपाईँले एफिसीको पुस्तक 6 अध्यायको 13 र 18 पदमा हेर्न सक्नुहुन्छ। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, परमेश्वरले आफ्नो वचनको कदर गर्न बाध्य हुनुहुन्छ। आफ्ना बच्चाहरूलाई प्रार्थनाद्वारा ढाकिरहनुहोस् अनि संसारको परिस्थिति जतिसुकै खराब भए पनि हार नमान्नुहोस्। यसरी तपाईँ आफ्ना सन्तानको विषयमा शान्तिमा रहन सक्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।